मेरो त 24 घन्टा बाह्रै मासे होइन,
हेलो साथीहरू, र म चाहिँ आज होइन यो चाहिँ भित्री खोला चाहिँ हाम्रो नौमुले गाउँपालिका वडा नम्बर 4 कालिकाको चाहिँ भित्री खोला 8 नम्बर र 9 नम्बर भन्ने ठाउँमा आएको छु है। जस हाम्रो मानेन्द्र चन्द फाउन्डेसनद्वारा चाहिँ म चाहिँ यहाँ आएको चाहिँ अनुगमन गर्न होइन। जस मानेन्द्र चन्द फाउन्डेसनले चाहिँ अब के राहत जस अति क्षति भएको मान्छेलाई चाहिँ होइन जस राहत उपलब्ध गराउने भन्ने जस हाम्रो जो उ छ र त्यो अनुसारले चाहिँ मैले चाहिँ यो भित्री खोलामा चाहिँ मैले एउटा विवरण सङ्कलन गर्न आएको थिएँ र त्यो अवस्थामा चाहिँ यति धेरै क्षति भएको रहेछ यहाँ होइन। र यो क्षति सायद अन्य ठाउँमा भन्दा यहाँ एकदमै क्षति भयो। यो 8 र 9 नम्बरमा बढी क्षति देखेँ मैले होइन। म चाहिँ भर्खर अब 8 नम्बर प्रवेश गरेको छु र आउँदैखेरिमै चाहिँ यति धेरै यहाँ क्षति छ साथीहरू। अब माथि गए चाहिँ कति धेरै क्षति होला होइन। र जस उहाँहरू पनि जस उहाँ कहाँ गाडीहरू पनि यतै छ होइन। यो बाटो पनि खुलिदिएको भयो भने जस गाडी पनि चलाउन सहज हुन्थ्यो होला। एकदमै असहज छ कि होइन? 6 दिन भइसक्यो अहिलेसम्म जो स्थानीय सरकार मौन छ होइन, मौन छ, कहाँ हो, किन हराएको यसरी होइन। जस जनतालाई जस भोट माग्नलाई चाहिँ यतिखेर नेताहरू जति पनि आउन आउँछ, तर यति समस्या परेला नेताहरू कोही पनि झुल्किन आउनु हो कि नै यो। तर हिजो अस्ति चुनाव हुने बेला कति आउँथ्यो यहाँ, ल भन्नु त, कति आउँथ्यो नेताहरू? दिनका दिन गाडी लिएर आउँथे।
आज त फर्केर आउँदैन।
तर आज चाहिँ 6 दिन भयो भन्नुभयो उहाँले होइन, हाम्रो दानबहादुरजीले। 6 दिन भइसक्यो, तर एकजना
अविरल बर्सात लागेको आज 6 दिन भयो। आजसम्म त 2 दिनमा बाटो क्लियर हुने ठाउँमा
एकजना नेता फर्किएको, एकजना नेता फर्केर आएको छैन। ल हेर्नुहोस्, यस्तो हुन्छ यो मान्छेलाई चाहिँ समस्या हो।
हामी जनताको गल्ती हो कि सरकारको गल्ती? जनता हामी हो, हामीले भोट दिएर जिताएको नेताहरू नि।
हामीले चाहिँ भोट हाल्ने गल्ती हो त्यो।
हामीले बनाएको चाहे भने माछालाई अहिले भर्खरै 50 जना जनता गएर ताला पनि लगाउन पालिकादेखि लिएर माछालाई कार्यालय।
सकिन्छ हो। तर क्षति चाहिँ धेरै छ। म माथितिर जाँदैछु होइन। अब साथीहरू यति धेरै क्षति छ।
यो त सबैले रमिता हेर्नु त भएन नि त।
होइन साथीहरू, यो पुरा पुरा केही राखेको छैन कि पहिरोले, बाटो पनि खतम छ क्या।
यहाँ टुरिएछ नि ल यहाँ।
सातवटा कुखुरा है डबिएको छ भन्ने।
टोइलेट त्यहाँ आज 7 दिन भयो, मैले 6 दिन भयो टोइलेटै गरेँ छैन। घर जोखिममा छ होइन।
ए यहाँ कुखुराको खोर यहाँ पुर्याएको रहेछ। यहाँ पुरा मैले के बनाएको भने चाहिँ कुखुरा पो रहेछ त यार। यहाँ चाहिँ पुरै कुखुरा पुरिएको रहेछ होइन। यहाँ यस्तरी यता देख्न सक्नुहुनेछ साथीहरू, ए पुरै कुखुरा पुरिएको छ यहाँ। पुरा सेन्ट आइरहेको छ एकदमै होइन साथीहरू। ल म पनि माथि लाग्छु एकछिन।